सन् 1816 देखि कूटनीतिक सम्बन्ध स्थापनाको सुरुवात भएको नेपालको अहिलेसम्म 171 राष्ट्रहरूसँग कूटनीतिक सम्बन्ध गाँसिएको छ। नेपालले पहिलो पटक 1816मा बेलायतसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो। त्यसपछि सन् 1947मा अमेरिकासँग र भारतसँग कूटनीतिक सम्बन्ध स्थापना भयो। पछिल्लो पटक नेपालको कूटनीतिक सम्बन्ध भएका मुलुकहरूको सूचीमा 3 देश थपिएका छन्। परराष्ट्र मन्त्रालयले बुधबार सन् 2021 को वार्षिक प्रतिवेदन सार्वजनिक गर्दै पछिल्लो एक वर्षमा नेपालले गाम्बिया, सियरालियोन र कमनवेल्थ अफ डोमिनिकासँग कूटनीतिक सम्बन्ध स्थापना गरेको जनाएको छ। गणराज्य गाम्बिया पश्चिमी अफ्रिकामा अवस्थित सबैभन्दा सानो देश हो। यसको उत्तरी, पूर्वी र दक्षिणी तर्फको सीमालाई सेनेगलले घेरेको छ। यसको पश्चिममा आन्ध्र महासागरसँग जोडिएको एक सानो तटीय क्षेत्र रहेको छ। यो देशको कुल क्षेत्रफल लगभग 10,500 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनसंख्या 17 लाख रहेको छ। सन् 1965 फेब्रुअरी 18 का दिन बेलायतबाट स्वतन्त्रता प्राप्त गरेको गाम्बिया राष्ट्रमण्डलको एक सदस्य राष्ट्र हो। गाम्बिया एक कृषि प्रधान देश हो भने देशको अर्थव्यवस्थामा खेतीपाती, मत्स्यपालन र पर्यटन उद्योगको प्रमुख भूमिका रहेको छ। यस देशको लगभग एक तिहाई जनसंख्या अन्तर्राष्ट्रिय गरिबी रेखाको सीमा 1.25 डलर प्रतिदिन भन्दा तल रहेका छन्। यस्तै गणतान्त्रिक मुलुक सियरालियोन पश्चिम अफ्रिकाकै एक देश हो। यसको उत्तर पूर्वीमा गिनी, दक्षिण पूर्वीमा लिबेरिया र दक्षिण पश्चिममा एटलान्टिक महासागरको सिमाना रहेको छ। यो देशको कुल क्षेत्र 71,740 किलोमिटर रहेको छ। 2015 को जनगणना अनुसार 70,75,641 जनसंख्या छ। सियरालियोन एक प्रत्यक्ष निर्वाचित राष्ट्रपति र एक संयुक्त राष्ट्र विधानसँग एक संवैधानिक गणतन्त्र राष्ट्र हो। यस्तै कमनवेल्थ अफ डोमिनिका उत्तर अमेरिका महाद्वीपमा क्यारेबियन क्षेत्रमा रहेको एक देश हो। यहाँ निग्रो, मल्टोज, क्यारिब इन्डियन र युरोपियन मूलका नागरिकहरू छन्। सुरुमा यो ब्रिटेन संरक्षित राज्य थियो। सन् 1966मा यसलाई ब्रिटेनको सहराज्यको दर्जा मिलेको थियो। सन् 1978मा भने यो राज्यले पूर्ण स्वाधीनता प्राप्त गरेको थियो। पर्यटन यहाँको प्रमुख उद्योग हो। नेपालको अहिले 30 राजदूतावास, 3वटा संयुक्त राष्ट्रसंघका लागि स्थायी नियोग र 7वटा महावाणिज्य दूतावास छन्। हरेक वर्ष झैं परराष्ट्र मन्त्रालयले यस वर्ष पनि नेपालको भारत र चीनसँग सम्बन्ध सुदृढ रहेको दावी गर्दै प्रतिवेदन बाहिर ल्याएको छ। प्रतिवेदनमा छिमेकी मुलुकसँग भएका सीमा समस्या लगायत विषयमा भने कुरा उठाइएको छैन। कोभिड-19 संक्रमणका कारण नेपालमा छिमेकी मुलुक भारत र चीनदेखि अमेरिका लगायत अन्य मुलुकहरूले गरेको स्वास्थ्य सामग्री र खोप सहयोगलाई प्रतिवेदनमा समेटिएको छ।